आज थोरै जीवनलाई जोडेर हेरौँ। जीवन भन्ने बित्तिकै यहाँ दुईवटा आँखा भन्छ। एउटा बाहिरबाट हेरिने आँखा, जुन हामी संसारको दौडधुपबाट जहाँ आएका छौँ, यसको गन्तव्य हामीले के बनाएका छौँ, यसको जीवनको लक्ष्य, र अर्को सत्यतर्फको आँखा, जो हामी त्यति धेरै सबैलाई थाहा छैन। हामी बेहोसीको रूपमा बाहिर चल्छौँ। यदि भित्र कोही आत्मदेखि नै जागृत भयो र उसले यदि जीवन के हो या म को हुँ भनेर सोच्यो भने फेरि यसको जवाफ अलि फरक हुन्छ। यी दुई आयाममा हामी दुवैतर्फ अपाङ्ग भएर खोज्छौँ। यी दुवैको तालमेल गरेर हामी जान्नको लागि यी दुवैको चरम स्थिति भोग्नुपर्ने हुन्छ, बाहिरको पनि भित्रको पनि। हामी यस्तो अवस्थामा छौँ। न हामी बाहिर चरम अवस्था भोग्न सक्छौँ, न भित्रको त्यो चरम अवस्था, यो बाहिरको यो संसारको लक्ष्यलाई छोडेर त्यसको चरम अवस्थामा जान सक्छौँ। हामी दुवैतर्फ जानै नसक्ने अवस्थामा, यस्तो विकृत अवस्थामा आजको सभ्यता छ। अब उनीहरूले जीवन के हो भनेर सोच्न नै छोडिदिए, यो जिज्ञासा नै सकियो, म को हुँ भन्नेतर्फ अब त्यो जिज्ञासा उठ्दैन, बन्दैन। त्यो बन्ने चिज यहाँ केही पनि छैन, सबै समाप्त भएको छ। यहाँ जे लिइन्छ त्यो शिक्षाको रूपमा वा जे दिइन्छ त्यो विज्ञान, अध्यात्म, धर्म जेसुकैको रूपमा दिइन्छ, त्यो सबै जीवनलाई जोड्ने, म को हुँ भन्ने जिज्ञासा उठ्ने खालको छैन। मानिसको तार्किकता, मानिसको तर्क गर्ने, जिज्ञासा गर्ने, त्यो रहस्यतर्फ देख्ने आँखा नै बन्द भइसकेको छ। यदि कोही झट्कारिएर यहाँबाट स्वयंमा आउँछ र उसले यो संसारलाई अतिक्रमण गरेर यसलाई छोडिदिएर या यसलाई नै अतिक्रमण गर्दै झेल्दै यदि जीवनलाई खोज्छ भने फेरि उसले त्यो जवाफ पनि पाउँछ। अब साधारण रूपमा नै यदि जीवनलाई खोज्यो भने मानिस, साधारण मानिस कहाँ जान्छ? धर्म सम्प्रदायमा जान्छ। त्यहाँ जीवनको संवेदना छ कि त्यहाँ सत्य र असत्य भन्ने छ, त्यो सत्य र असत्य जान्यो भने सायद जीवन पाइन्छ। त्यहाँ आनन्दको कुरा पनि छ, मानिस त्यहाँ जान्छ। फेरि धर्म सम्प्रदायमा जोडियो भने त्यो पागलखानामा मानिस फेरि पागल भएर विकृत हुन्छ, त्यहाँ मानिसलाई विकृत बनाइन्छ। त्यहाँ जे गरिन्छ धर्म सम्प्रदायमा, म हिन्दू, म इसाई, म इस्लाम, म जैन, म बौद्धिस्ट, र त्यहाँ जहाँ लैइन्छ त्यो उनीहरूले मान्ने धार्मिक स्थल जहाँ लैइन्छ र त्यहाँ जे गरिन्छ ती पूर्णत सबै पाप कर्म बन्छन्। मानिस जहाँ गएको छ ऊ बेहोस छ, ऊ जहाँ गएको छ त्यहाँ पनि उसले पाप नै गर्छ। अतः त्यहाँबाट पनि हामी बाहिर आउनुपर्ने हुन्छ। एक मात्रै उपाय छ, मानिसलाई जानकारी पनि छ, यही संसारमा हामीले सुनेका पनि छौँ, त्यस्तो एक स्थान छ जहाँ गएपछि त्यो मिल्छ। त्यहाँ हामीले केही गऱ्यौँ भने त्यहाँ पक्कै पनि केही उन्मुखता बन्छ। त्यो एक मात्रै उपाय छ, त्यो हो ध्यान। फेरि यहाँ सबै मानिस जाँदैनन्, सबै मानिस यतातर्फ उन्मुख छैनन्। ध्यानमा नगइकन अरू जे गरे पनि मानिस जीवनसम्म जान सक्दैन। मानिसदेखि ईश्वरसम्मको विकास, जीवनको लक्ष्यमा मानिस जानै सक्दैन, त्यो हुनै सक्दैन। हामी जहाँ जान्छौँ, बाहिर जे गर्छौँ त्यसले हामी अन्तर्मुख हुनै सक्दैनौँ। त्यो भित्र नगइकन, त्यो अस्तित्व, त्यो सारमा नगइकन, त्यो शान्ति, त्यो अस्तित्व भनेकै आनन्द हो, त्यो अस्तित्वलाई भोग्नु, त्यो अस्तित्वको अनुभव यो शरीर मण्डलमा आएन भने त आनन्द आएन। त्यो अस्तित्वलाई ल्याउने हो, त्यसलाई ल्याउनको लागि त्यहाँसम्म जानुपर्छ। त्यहाँ जाने भनेको ध्यानद्वारा नै हो, अर्को उपाय नै छैन। अतः हामीले बाहिर यो पाप, यो पुण्य, यो राम्रो, यो नराम्रो भनेर जीवनको परिभाषा जोड्ने गर्छौँ। होइन, बाहिर पाप पुण्य भन्ने त्यस्तो केही पनि छैन। यी दुई मानिसले, भित्रतर्फ हेर्ने मानिसले आफ्नो आत्म सहज रूपमा उत्थान भइरहेको छ, उसले जे गर्दा त्यो भइरहेको छ, यही पुण्य हो। र बाहिरतर्फ उन्मुख मानिसले यसरी सोच्नु पर्यो, मैले केही गर्दा अरूलाई हानि भइरहेको छ वा अरूलाई असर परिरहेको छ भने त्यो पाप हो।
यदि मैले जे गर्दाखेरि अरूलाई केही लाभ भइरहेको छ या मेरो उपस्थितिले अरूलाई सहजता प्राप्ति भइरहेको छ भने त्यो पुण्य हो। अब यो गर्यो भने सत्य हो, यो गरेन भने असत्य हो। फेरि यो सत्य र असत्य भन्ने शब्द त्यति गहिरोसँग लिनु पर्दैन, यति सरल रूपमा बुझिदिए हुन्छ। स्वयंतर्फ जो उन्मुख छ उसले मेरो आत्माको उत्थान भइरहेको छ कि छैन, मेरो त पवित्रता, मेरो मनको शुद्धता, मेरो संवेदनशीलता यदि सहज छ भने मैले सत्य गरिरहेको छु, यदि यो असहज छ भने मैले पाप गरिरहेको छु। यति सरल छ। यदि बहिर्मुख मानिसले मैले केही गर्दा अरूलाई असर परिरहेको छ वा फेरि मैले केही गरेर मेरा सन्तानलाई लाभ भइरहेको छ भन्ने सोच्यो भने फेरि त्यो पनि पाप, त्यहाँ मेरा शब्द जोडियो, त्यो जोडिनु भएन। म र अरू, म र अरू जैविक त जोसुकै होस्, यसरी बुझ्नु पर्यो। अतः यो जीवनलाई जान्नको लागि आफू संवेदनशील बन्ने हो, जिज्ञासातर्फ जाने हो, रहस्यतर्फ जाने हो, खोजतर्फ जाने हो। हामी जीवनलाई जान्नको लागि त कुनै धर्म साम्प्रदायिक पागलखानातर्फ जाने होइन। त्यहाँ गयौँ भने हिन्दू सम्प्रदायमा गयौँ भने उसले अर्को सम्प्रदायलाई वा त्यो त जिससलाई मानिस हो, त्यो भगवान्ले होइन भन्छ भने हामी त्यो इसाई सम्प्रदायमा वा त्यो त चर्चको माहौलमा गयौँ भने उनीहरूले हिन्दू धर्मका ती देवताहरूलाई दानव जस्तै ठान्छन्। यसरी नै यो द्वन्द्व चल्छ। त्यस पागलखानाभित्र गयौँ भने हामी पागल भनेर मान्नुपर्छ। फेरि धर्म भनेको जान्ने आयाम हो, जान्नेतर्फ जाने हो, अथवा पहिले त्यो पागलखानाबाट बाहिर आउनु पर्यो। जीवनलाई जान्नको लागि धर्म साम्प्रदायिक पागलखानामा जोडिनु भएन, त्यहाँबाट बाहिर आउनु पर्यो। त्यहाँ जे जे गरिन्छ ती सबै पाप हुन्। त्यहाँ गयौँ भने हामी पापमा पऱ्यौँ, त्यो नरकमा पऱ्यौँ। पहिला धर्म साम्प्रदायिक नरकबाट, यो मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि यी नरकबाट बाहिर आउनु पर्यो। जीवनसँग जोडिनु छ भने, मानिसदेखि ईश्वरसम्मको विकासमा आबद्ध हुनु छ भने, त्यो हासिल गर्नु छ भने त्यो पागलखानाबाट बाहिर आउनु पर्यो। त्यहाँ के दिइन्छ? त्यहाँ स्वधर्म भनेको त्यो सम्प्रदायको धर्मलाई स्वधर्म भनिन्छ। तर स्वधर्म भनेको आफ्नो स्वभावको धर्म हो। त्यो बिल्कुलै वैयक्तिक हुन्छ, व्यक्तिगत हुन्छ, त्यो टोटल्ली एलोन हुन्छ, आफूमा मात्रै लागु हुन्छ, त्यो तिमीसँग मात्रै छ, त्यो अरूसँग छैन। अरूसँग जोडिएको त्यो सम्प्रदायमा जे हामी मान्छौँ त्यो पागलखाना हो। तिमी स्वयंमा आयौ भने त्यो स्वभाव तिमीसँग मात्रै छ, त्यो पन, त्यो प्रकृति तिमीसँग मात्रै छ। त्यसको उत्थान भयो भने, त्यो अनुसार चल्यो भने स्वधर्म भयो, अरू सबै त परधर्म भयो। तिमी त्यहाँ गयो भने त्यो पागलखानामा गयौ, त्यो परधर्ममा गयौ। म हिन्दू, म इसाई, म इस्लाम भन्ने पनि त्यो परधर्म हो। स्वधर्म भनेको आफ्नो स्वभावमा आउनु पर्यो, स्वयंमा आउनु पर्यो। ध्यान, निर्विकल्प ध्यान, आजैबाट ध्यान, जीवनलाई जान्नु छ, खोज्नु छ, म को हुँ भन्नेतिर त्यो शान्ति, त्यो आनन्द पाउनु छ भने आजैबाट ध्यानतर्फ उन्मुख हुनु पर्यो, अरू सबै छोडिदिनु पर्यो। आजलाई यति नै।